नमस्कार दर्शकवृन्द, SK Live समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। प्रशासनको कडा सुरक्षा व्यवस्था बीच असममा दोस्रो चरणको पञ्चायत चुनाव सुरु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रतिनिधि टोलीको केन्द्रीय गृह राज्य मन्त्री किरण रिजिजुसित भेटवार्ता। जलपाइगुडीबाट 8 जना BHAJPA समर्थकहरू पक्राउ। महाराष्ट्रको चन्द्रपुरमा सडक दुर्घटनामा परेर 11 जना यात्रीको मृत्यु तथा 4 जना गम्भीर घाइते। विश्व हिन्दू परिषद अयोध्यामा राम मन्दिर निर्माणको माग लिएर दिल्लीमा जनसभा आयोजना। इस्लामपुरमा सडक दुर्घटनामा परेर 1 जना व्यक्तिको मृत्यु। अब समाचार विस्तारमा। असम राज्यको 10वटा जिल्लाहरूमा प्रशासनको कडा सुरक्षा व्यवस्था बीच दोस्रो चरणको पञ्चायत चुनाव आइतबार बिहान 7 बजेदेखि सुरु भयो।
प्रशासनको कडा सुरक्षा व्यवस्थाबीच असम राज्यको 10वटा जिल्लाहरूमा आइतबार बिहान 7 बजेदेखि मतदान केन्द्रहरूमा मतदान शान्तिपूर्वक ढङ्गमा भइरहेको छ। असमको नलबारी, बलपेटा, बङ्गाईगाउँ, धुबुडी आदि जिल्लाहरूमा हालसम्म शान्तिपूर्वक मतदान भइरहेको छ। दोस्रो चरणको चुनावमा 65,21,518 मतदाताहरू रहेको छ भने प्रार्थीहरूको संख्या 35,00,056 जना रहेको बताइएको छ। आगामी 12 डिसेम्बरको दिन उक्त पञ्चायत चुनावको परिणाम घोषणा गरिने सम्बन्धित चुनाव आयोग विभागीय सूत्रले जनाएको छ।
सिक्किम क्रान्तिकारी मोर्चाको 10 सदस्यीय प्रतिनिधि टोलीले नयाँ दिल्लीमा केन्द्रीय जनजाति मामिला मन्त्री जोयल ओरम र केन्द्रीय गृह राज्य मन्त्री किरण रिजिजुसित भेट गरेर दीर्घदिनदेखि थातीमा रहेको छुटेका 11 जाति समुदायलाई जनजातिको माग साथै सिक्किम विधानसभामा लिम्बू र तामाङलाई जनजाति आसन आरक्षणको माग उठाएको छ।
प्रतिनिधि टोलीको कुराकानीमा सिक्किमे जनताको मागलाई लिएर केन्द्र सरकार सकारात्मक रहेको बताउँदै राज्य सरकारले सिक्किमका सबै राजनैतिक पार्टी, सङ्घ संस्थान र हितकारकहरूलाई विश्वासमा लिएर सही ढङ्गमा पहल गरेको भए आजसम्म यी मागहरू पूरा भइसक्ने बताएको SKM पार्टीले विज्ञप्तिमा जनाएको छ। मन्त्री ओरमले लिम्बू तामाङलाई सिक्किम विधानसभामा जनजाति आसन आरक्षणको मागलाई केन्द्र सरकारले सहानुभूतिपूर्वक हेरिरहेको भए तापनि यस मुद्दालाई निष्कर्षमा पुर्याउने उचित मञ्च 2006 को पूर्ण सीमाङ्कन आयोग थियो भनी बताएको SKM पार्टीले विज्ञप्तिमा उल्लेख गरेको छ। यस समय राज्य सरकारले पूर्ण सीमाङ्कन आयोग समक्ष एलटी सिटको माग सही ढङ्गमा राखेको भए अहिले यो माग पूरा भइसकेको हुने थियो भन्ने मन्त्रीको कथित भनाइलाई उद्धृत गर्दै SKM पार्टीले राज्य सरकारको आलोचना गरेको छ। मन्त्रीको उक्त भनाइले एलटी सिटको मुद्दालाई लिएर चामलिङ सरकार गैर जिम्मेदार छ भन्ने प्रमाणित हुने सिक्किम पार्टीको अडान रहेको छ। यसरी नै केन्द्रीय गृहमन्त्री किरण रिजिजुले पनि राज्य सरकारले सबै हितकारकलाई विश्वासमा लिएर पहल गरेको भए अहिलेसम्म लिम्बू तामाङले राज्य विधानसभामा जनजाति आसन आरक्षण पाइसक्ने बताएको SKM पार्टीले विज्ञप्तिमा उल्लेख गरेको छ।
जलपाइगुडी जिल्लाको धुपगढी स्थित सालबारीमा BHAJPA समर्थकहरूले पुलिसमाथि हमला गरेको कथित आरोपमा भाजपाको नेता लगायत समर्थक गएर मोट 8 जना पक्राउ भएको छ।
जलपाइगुडी जिल्लाको धुपगढी स्थित सालबारीमा BHAJPA समर्थक अनि पुलिसमाझ भएको झडपमा पुलिसमाथि हमला गरेको आरोपमा BHAJPA नेता लगायत समर्थकहरू गरी मोट 8 जना पक्राउ भएको बताइएको छ। यस घटनाले उक्त क्षेत्रको माहौल उत्तप्त बन्न पुगेको थियो। पक्राउ भएकाहरूमध्ये जलपाइगुडीको 3 जना, मैनागढीको 3 जना अनि धुपगढीको 1 जना रहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार तिनीहरूलाई जलपाइगुडीको मुख्य विचार विभागीय अदालतमा पेश गरिएको छ।
গতকালে পুলিশের ওপরে যে নিগ্রহ হয়েছে এবং যে ঘটনা সকলে লক্ষ্য করেছে, মিডিয়ার মাধ্যমে, ইলেকট্রনিক এবং প্রিন্ট মিডিয়ার মাধ্যমে সবার কাছে ফুটে উঠেছে, সেটা হচ্ছে গিয়ে কি পুলিশ কালকে একদল দুষ্কৃতকারীদের হাতে নিগৃহীত হয়েছে এবং শুধু তাই নয়, দুটি এনবিএসটিসি বাস ভাঙচুর হয়েছে, তাদের কন্ডাক্টর এবং যাত্রীদের মাথায় লেগেছে এবং তারা হাসপাতালে চিকিৎসাধীন ছিলেন এবং এখনও কেউ কেউ আছেন। একজন অধ্যাপিকা জ্যোতিকণা বর্মন, ধূপগুড়ি কলেজের অধ্যাপিকা, তার চোখে লেগেছে। এইসব ঘটনাকে কেন্দ্র করে আমরা 4টি কেস কালকে স্টার্ট করেছি।
এবং এখনও পর্যন্ত আমরা এই ঘটনার সঙ্গে যুক্ত আমরা 8 জনকে গ্রেপ্তার করেছি। বাকি অপরাধীদের শনাক্তকরণের প্রক্রিয়া আমাদের চলছে। চিহ্নিত করার জন্য আমাদের ওখানে sufficient আমাদের CCTV footage ছাড়াও আমাদের মোবাইলে প্রচুর video আমরা করেছি, তার মাধ্যমে আমরা চিহ্নিত করছি। বিভিন্ন জায়গার লোকই ছিল এবং এই দুষ্কৃতকারীদের বিরুদ্ধে যে রেডটা সেটা আমাদের জারি থাকবে।
महाराष्ट्रको चन्द्रपुरमा सडक दुर्घटनामा परेर 11 जना यात्रीको मृत्यु तथा 4 जना गम्भीर घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार महाराष्ट्रको चन्द्रपुरमा एउटा truck र भ्यानमाझ ठक्कर हुँदा 11 जना यात्रीको मृत्यु तथा 4 जना गम्भीर रूपमा घाइते भएका छन्। यस घटनाको विषयमा चन्द्रपुरको police अधीक्षक Maheshwari रेड्डीले उक्त दुर्घटनामा 7 महिला, van चालक, 3 वर्षको नानीको मृत्यु भएको जनाएका छन्।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। विश्व Hindu परिषद अयोध्यामा Ram मन्दिर निर्माणको माग लिएर आइतबार राजधानी दिल्लीको Ramlila मैदानमा धर्म संसद नाम गरेर विराट सभा आयोजना गरियो।
BHP संयुक्त सचिव Surendra जैनले जनाएअनुसार Ram मन्दिर निर्माणको लागि सबै राजनैतिक दलमाथि दबाव दिएर संसदको शीतकालीन सत्रमा उक्त मन्दिर निर्माणको विधेयक पारित गर्नु रहेको जनाएका छन्। यसबारे BHP प्रवक्ता Vinod बन्सालले यो विराट जनसभा रहेको बताउँदै उक्त जनसभाले Ram मन्दिर निर्माणको निम्ति विधेयक नल्याउने हृदयलाई पनि परिवर्तन गर्न सक्नेछ भनी आफ्नो वक्तव्य दिएका छन्। अर्कोतिर सुरक्षालाई ध्यानमा राखेर उक्त क्षेत्रमा ठूलो संख्यामा police तैनात गरिएको छ।
इस्लामपुरको गुजुरी इलाकामा एउटा बस र bike माझ ठोक्किँदा एकजना व्यक्तिको मृत्यु भएको छ।
प्राप्त जानकारी अनुसार Islampur थाना अन्तर्गत पर्ने गुन्जुरी इलाकाको 31 number राष्ट्रिय राजमार्गमा एउटा बस र bike माझ ठोकिँदा एकजना व्यक्तिको मृत्यु भएको छ। मृतक गोयालपोखर इलाका निवासी Abu नासेरको रूपमा चिन्हित भएको police सूत्रले जनाएको छ। घटनाको जानकारी पाएर Islampur थाना police घटनास्थलमा पुगेर उक्त मृतदेहलाई घटनास्थलबाट उद्धार गरेर पोस्टमार्टमको निम्ति Islampur महकुमा अस्पताल पठाइदिएको साथै घटनाको जाँच सुरु भएको police सूत्रले जनाएको छ।
Actually আমিও জানি না, হ্যাঁ, ও motor cycle নিয়ে মনে হয় বাড়ির দিকে যাচ্ছিল। হ্যাঁ, ওখানে একটু আগে আমার কাছে খবর আসলো যে এরকম একটা accident হয়েছে। আর আমি বাজারটা উঠলাম, উঠে তারপর আমি দেখলাম, শুনলাম যে Abu Naser নাম ছেলেটার।
কি করে উনি?
উনি কেউ নেই, এমনি করে ব্যবসা করে, আর বাড়িতে খেতি বাড়ি আছে, আর ইলেকশনে উঠাউঠি করতো আগে।
सिलगढीको नौकाघाट स्थित Laxman अग्रवालको आवासमा आइतबार बिहान परम पूज्य Radha स्वामीजीको गुणगान गरियो। यस अवसरमा Laxman अग्रवालले आगामी 23 डिसेम्बरमा यहाँको Cinderella होटलको एउटा कार्यक्रममा परम पूज्य Radha स्वामीजीको उपस्थिति रहने पनि जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।